नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आज विशेष महाधिवेशनको घोषणा गर्ने तयारी गरेका छन्। केन्द्रीय कार्य समितिले स्वामित्व नलिएपछि 54% महाधिवेशन प्रतिनिधिको माग सम्बोधन गर्न केन्द्रीय कार्यालयका तर्फबाट महाधिवेशन आह्वान गर्न लागेका हुन्। पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग पटक पटक कुराकानी भए पनि कुनै निकास ननिस्केपछि विशेष महाधिवेशन आह्वान गर्न लागेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिए। महामन्त्री थापाले यसअघि नै केन्द्रीय कार्य समितिले नबोलाए महामन्त्रीको विशेषाधिकार प्रयोग गर्ने बताएका थिए। अहिले बस्ने कार्य सम्पादन समितिको बैठकपछि यो घोषणा हुन सक्ने शिवाकोटीको भनाइ छ। पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गर्दै महाधिवेशन प्रतिनिधिहरूलाई संयुक्त रूपमा काठमाडौँ बोलाउन लागि हो। कार्य सम्पादन समितिले भने आगामी वैशाखमा महाधिवेशन गर्ने कार्यतालिका पारित गरी विशेष महाधिवेशनको औचित्य नरहेको सर्कुलर वडा कमिटिसम्म गरिसकेको छ। 18 पुसको कार्य सम्पादन समितिको बैठकमा महामन्त्रीद्वय थापा र शर्मा सहित 5 जना नेताले चुनाव अघि नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशनमा जानु अनिवार्य भएको भन्दै पार्टी निर्णयमा नोट अफ डिसेन्ट लेखेका थिए। यसबीच महामन्त्री पक्षले महाधिवेशनको तयारी तीव्र पारेको छ। हिजो नै आवश्यक पर्ने विभिन्न 18वटा समिति गठन गरिएको छ। महाधिवेशन कार्यक्रमका लागि काठमाडौँको भ्रिकुटी मण्डप स्थित एक हल एक साता अघि नै बुक भइसकेको छ। तर विशेष महाधिवेशनको पक्षमा खुलेका केही नेताहरूले हस्ताक्षर फिर्ता गरेपछि यो पक्ष पनि दबावमा छ। बहुमत प्रतिनिधि उपस्थित गराएर नेतृत्व परिवर्तन गराउने प्रयासमा रहेको थापा पक्ष बहुमत नपुगे भेलाका रूपमा सीमित पार्ने तयारीमा छ। संस्थापन पक्ष राष्ट्रिय सभा निर्वाचनको तयारीमा लाग्दा महामन्त्रीद्वयको यो कदमले पार्टीको विवाद नयाँ चरणमा प्रवेश गर्ने भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा विधानको व्याख्या, नेतृत्वको वैधता र आगामी निर्वाचनको मुद्दामा संस्थापन र महामन्त्रीद्वय निर्णायक चरणमा आम्ने सामने भएका हुन्। दुवै पक्षले पार्टी विभाजनको सम्भावना अस्वीकार गरे पनि निर्णायक विवाद विभाजनकै जोखिमतर्फ उन्मुख छ। पार्टी विधानको 3वटा आधारमा टेकेर महामन्त्रीद्वय थापा र शर्माले 27 र 28 पुसमा विशेष महाधिवेशन आह्वान गर्दै महाधिवेशन प्रतिनिधिलाई संयुक्त रूपमा काठमाडौँ बोलाउन लागेका छन्। यसले कांग्रेसको विवाद नयाँ चरणमा प्रवेश गराउनेछ। महामन्त्री थापा र शर्माले विधानको धारा 17 को उपधारा 2 टेकेर विशेष महाधिवेशन आह्वान गर्ने दावी गरेको छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, विधानको उक्त दफामा भनिएको छ। धारा 3 को उपधारा 12 मा केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउनेछ भनिएको छ। धारा 27 को उपधारा 1 मा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ, महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्नेछ भन्ने उल्लेख छ। उता संस्थापन पक्षधर नेता मानिने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुसमै नियमित महाधिवेशनको मिति तय गर्न र सम्भव नभएपछि सार्ने विषयमा मौखिक सहमति भएको दावी गरेका छन्। अहिले विशेष महाधिवेशनमा किन जोड दिँदैछ भन्ने कुरा आफूहरूले बुझ्न नसकेको पनि उनको भनाइ छ। यस्तै शेखर कोइराला पक्ष नेता तथा सहमहामन्त्री जीवन परियारले भने नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुपर्छ भन्ने मान्यताका आधारमा हस्ताक्षर अभियान अघि बढाइएको बताए। तर अहिले मध्यमार्गी विकल्प खोजी भइरहेको पनि उनले भनेका छन्। अहिले परिस्थिति फरक दिशातर्फ गएको छ। विशेष महाधिवेशन गर्नै हुँदैन भन्ने एक पक्ष र गर्नै पर्छ भन्ने अर्को पक्ष आम्ने सामने उभिएको अवस्थामा पार्टीलाई मध्यमार्गी निकास दिने प्रयास भइरहेको छ। उनले भने शेखर दाईले सहमतिका लागि छलफल अघि बढाइरहनु भएको छ। पार्टी फुट्न नदिन र सहमतिको बाटो निकाल्न सक्रिय छौँ, केही न केही निकास निस्कन्छ भन्नेमा आशावादी छौँ। कांग्रेस नेता कोइरालाले मध्यमार्गी उपाय सुल्झाउन छलफल थालेका छन्, तर यो प्रभावकारी देखिएको छैन। उनले पार्टीको विशेष महाधिवेशनका पक्षमा मुख खोलेका छन् र केन्द्रीय समितिले माघको पहिलो साता आयोजना गर्दा विन-विन हुने बताएका छन्। सहमतिको प्रयासमा सक्रिय कंग्रेसका 30 केन्द्रीय सदस्यहरूसँग मंगलबारको छलफलमा कोइरालाले माघमा विशेष महाधिवेशन गरेर सहमति खोज्दा उपयुक्त हुने बताएका थिए। तर यता विशेष महाधिवेशनको सचिवालयले 27 र 28 पुसमा भ्रिकुटी मण्डपमा हल बुक गरिसकेको छ। मंगलबार सचिवालयका तर्फबाट नेता मनोज मणि आचार्यले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा शान्ति सुरक्षाका लागि निवेदन पनि दिइसकेका छन्। अब 27 र 28 पुसमा बहुमत प्रतिनिधि सहभागी गराउने विशेष महाधिवेशन पक्षधरको प्रयास छ। बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएमा नीति र नेतृत्व परिवर्तन गरेर अघि बढ्ने महामन्त्रीद्वयको तयारी छ। बहुमत नपुगे भेलाका रूपमा अगाडि सार्ने उनीहरूको योजना छ। विशेष महाधिवेशनको हस्ताक्षर गर्दा इतर समूहका नेता डाक्टर शेखर कोइराला पक्षधर प्रतिनिधिको पनि समर्थन थियो। तर अहिले शेखर पक्ष चुनावको मुखमा पार्टी विवाद बढाउन नहुने भन्दै मध्यमार्गी विकल्पमा सहमति खोज्ने प्रयासमा छ। थापा शर्माले बोलाएको विशेष महाधिवेशनमा शेखर पक्ष अनुपस्थित रहे बहुमत पुग्न कठिन छ। तर यदि महामन्त्रीहरूले बोलाउने विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि उपस्थित भएमा नेतृत्व समेत बदल्न सक्ने भय संस्थापन पक्षीय नेताहरूलाई छ। त्यसैले विशेष महाधिवेशनमा 40% भन्दा कम प्रतिनिधिहरू बनाउने रणनीतिमा संस्थापन जुटेको छ। यसका लागि मुख्य आधार शुक्रबारको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई बनाइएको छ। त्यस बैठकले नियमित महाधिवेशनको कार्यतालिका अघि बढिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको संस्थागत निर्णय गरेको थियो। बैठकले 21 फागुनको निर्वाचन पछाडि 28 देखि 31 वैशाखमा 15औं महाधिवेशनको तालिका पास गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कोट गरेर भोलिपल्टै केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले माताहतका कमिटीहरूलाई विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले निर्वाचनमा जुट्न उल्लेख गर्दै परिपत्र गरेका थिए। आइतबार नै प्रदेश कार्य समितिका 5 सभापतिले पनि संयुक्त विज्ञप्ति निकालेर नेता तथा कार्यकर्तालाई निर्वाचनमा लाग्न आग्रह गरेका छन्। विज्ञप्ति निकाल्नेमा सभापतिहरू कोशीका उद्धव थापा, मधेसका कृष्ण प्रसाद यादव, बागमतीका इन्द्रबहादुर बानिया, कर्णालीका ललितजङ शाही र सुदूरपश्चिमका वीरबहादुर बलायर छन्। संस्थापन पक्षका पूर्व पदाधिकारी र अन्य नेताले भिडियो सन्देश र टेलिफोनबाट पनि प्रतिनिधिहरूलाई काठमाडौँ नआउन सन्देश प्रवाह गरिरहेका छन्। पूर्व पदाधिकारी कृष्णप्रसाद सिटौलाले आइतबार पत्रकार सम्मेलन गरेर जिल्ला गाउँमै बसेर निर्वाचनमा जुट्न आग्रह गरेका थिए। विशेष महाधिवेशन पनि नहुने र पार्टी पनि नफुट्ने उनको दावी थियो। तर पार्टी फुटको प्रचार गरेर प्रतिनिधिहरू रोक्न खोजिएको भन्दै महामन्त्री पक्षधर नेताहरूले भनाइराखेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनले पार्टी विभाजन हुने भए विधानमा त्यस्तो व्यवस्था किन राखियो भन्ने प्रश्न गर्दै भने देश संविधान अनुसार नचल्ने अनि पाको र सबैभन्दा जिम्मेवार दल विधान अनुसार नचल्ने हो भने हाम्रो समाज कहाँ पुग्छ। उनले विशेष महाधिवेशनले पार्टीलाई अझ सशक्त र एकताबद्ध बनाउने बताएका छन्। 29 असोजमा 54% प्रतिनिधिहरूको हस्ताक्षरबाट विशेष महाधिवेशनको माग गरिएको निवेदन केन्द्रीय कार्यालयमा दर्ता छ। महाधिवेशन पक्षधर नेताका अनुसार बुधबारसम्म 19 प्रतिनिधिले हस्ताक्षर फिर्ता लिए पनि 48 जना थपिएका छन्। निवेदन दर्ताको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने विधानको व्यवस्था अनुसार समयसीमा 28 पुससम्म छ। त्यस अवधिमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्रीद्वय गगन थापा र शर्माले 27 देखि 28 पुसमा काठमाडौँमा विशेष महाधिवेशन बोलाउने निर्णय लिएका हुन्।